साथीहरू, रियल हिरो पल शाहको यो वर्ष तीनवटा मुभी आएका छन्, जसमध्ये चाहिँ दुईवटा मुभी रिलिज भइसके भने एउटा अर्को मुभी चाहिँ रिलिज हुन बाँकी छ है त। जसमध्ये चाहिँ उहाँले पनि तीनवटा फरक फरक जनराका मुभी गर्नुभयो। जस्तो कि उहाँले एउटा कमेडी जनराको मुभी गर्नुभएको थियो पूजा सार्की, जो चाहिँ रिलिज भइसकेको छ भने, त्यसै गरी एक्सन प्रधान फिल्म गर्नुभयो रामायण, त्यो पनि रिलिज भइसकेको छ भने यहाँनिर तेस्रो नम्बरमा जुन रिलिज हुन बाँकी छ यो मुभी रहेको छ मायावी, जुन चाहिँ रहेको छ full of love story movie है त। आज हामी यो मायावी मुभीको रिभ्यू गर्नेछौँ है त। साथीहरू, यो मुभी चाहिँ रिलिज हुने भनेको चाहिँ फागुनको 14 फेब्रुअरी 26 महाशिवरात्रिमा हो है त। र यो मुभीका स्टार कास्टहरू भन्नुपर्दाखेरि चाहिँ पल शाह, दीपिका प्रसाई, राजाराम पौडेल र प्रशान्त ताम्राकार हुनुहुन्छ है त। र यो मुभीका राइटर, स्टोरी राइटर र डाइरेक्टर सबै चाहिँ एउटै हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ दिवाकर भट्टराई। र जसले चाहिँ यो सबै तिनवटै काम गरेको हुन्छ त्यो फिल्म चाहिँ पर्फेक्ट नै हुन्छ है। दिवाकर भट्टराईले राइटर पनि गर्नुभएको छ, डाइरेक्टर पनि गर्नुभएको छ र स्टोरी पनि लेख्नुभएको छ, प्रोड्युसर पनि आफै हुनुहुन्छ भनेपछि यो फिल्म पक्कै पनि राम्रो बन्नुपर्छ, किनकि सबै काम एउटैले गर्नुभएको छ। र अब कुरा गरौँ यो मायावी मुभीको। यो मायावीमा के छ भने लभ प्लस सेटिस्फाई, यानि कि लभ पाउनु, माया पाउनु र माया गुमाउनु, यो दुईवटैलाई चाहिँ यसले चित्रण गर्न खोजिरहेको छ। यहाँनिर चाहिँ अब सुरुमा स्टार्टिङमा चाहिँ यहाँनिर पल शाहलाई देखाएको छ एकदमै ब्युटिफुल लोकेसनमा भने, त्यसै गरी दीपिका प्रसाई पनि देखिनु भएको छ। र यहाँनिर दीपिका प्रसाईले सोध्नु भएको छ कि तपाईँ कस्तो खालको मान्छे हो भनेर उहाँले चाहिँ पल शाहले यहाँनिर यो डायलग दिइराख्नु भएको छ कि म आलु हो, जहाँ पनि फिट हुन्छ, यानि कि यो अलिकति रोमान्टिक देखाइरहेको छ। र अब क्यारेक्टरको कुरा गर्दाखेरि यहाँनिर पल शाह चाहिँ अब एउटा एक्टर हिरोमै खेल्नु भएको छ भने यहाँनिर चाहिँ दीपिका प्रसाई चाहिँ एउटा डक्टरको क्यारेक्टरमा देख्नु भएको छ। र त्यसै गरी राजाराम पौडेललाई चाहिँ यहाँनिर पल शाहको फादर यानि कि बाउको रोलमा देखाइएको छ भने प्रशान्त ताम्राकार चाहिँ यहाँनिर दीपिका प्रसाईको बाउको रोलमा देखिनु भएको छ। र यहाँनिर चाहिँ यो फिल्मले चाहिँ अलिकति छुट्टै खालको एउटा लभ स्टोरीमा सधैँ हामीले एउटा हिरो र हिरोइनीको मिलन भएको र माया प्रेम भएको र रोमान्स भएको त्यो सबै कुछ फ्यामिली भएको सबै हामीले देखिरहेको छौँ भने यहाँनिर चाहिँ अलिक यो डिफ्रेन्ट देखाउन खोजिरहेको छ। र यहाँनिर इन्टरभ्यूमा हामीले सुनेअनुसार पल शाहले भन्नुभएकै छ कि उहाँले चाहिँ यो फिल्म हेरेपछि चाहिँ पुरै दर्शकहरू रोएर आउनुहुन्छ भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ। यानि कि यो फिल्ममा चाहिँ सेटिस्फाई यानि कि माया पाउनु मात्रै होइन, माया गुमाउनु पनि हो भन्ने कुरा यसले देखाउन खोजिरहेको छ। र ब्युटिफुल लोकेसन पनि यसमा देखाइएको छ। जस्तो कि यहाँनिर यो हेर्दाखेरि के देखिरहेको छ कि पल शाहले चाहिँ आफ्नो गर्लफ्रेन्ड यानि कि यो दीपिका प्रसाईलाई चाहिँ उहाँले लास्टमा गएर स्वीकार नगरेको र अरू कसैलाई यानि कि पल शाहको कोही साथीलाई, आफ्नो साथीलाई उहाँले चाहिँ विवाह गराइदिएको जस्तो यो टेलरमा देख्न सकिन्छ। यानि कि यो माया पाउनु मात्रै होइन, माया गुमाउनु पनि माया हो भन्ने खालको यसले देखाउन खोजिरहेको छ। र उहाँ चाहिँ अब उहाँको आमाले पनि र बुवाले पनि आफ्नै गर्लफ्रेन्डलाई अरूको हात थमाइदिएको भन्ने खालको पनि यहाँनिर यो टेलरमा देखाइदिइरहेको छ, डायलगमा यहाँ देखिरहेको छ होइन। र सो मैले भन्नु खोजेको चाहिँ के हो भने यो फिल्मले चाहिँ पुरै पल शाहको यसमा चाहिँ के देखाइएको छ भने उहाँले चाहिँ सङ्घर्ष यानि कि माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर अन्तिममा गएर चाहिँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ आफ्नो साथी नै हुन्छ होला सायद उहाँले चाहिँ सुम्पिनु भएको छ। सायद यो मुभीले यही दर्शाउन खोजिरहेको छ होइन। अब मायावीको अर्थ पनि यही होला सायद कि उहाँले आफ्नो माया गर्ने मायालाई नपाए पनि घुमाए पनि त्यो पनि एउटा माया हो भन्ने खालको यो मुभीले देखाउन खोजिरहेको छ। र यो मुभी अब पर्फेक्ट नै हुन्छ होला जस्तो लागिरहेको छ, किनकि यहाँनिर अब पुजार सार्की रामायण उहाँको ठिकठाकै भएको थियो भने यो मायावीले चाहिँ किनकि दर्शकहरूले यस्तो खालको मुभी पल शाहको हेर्नलाई एकदमै प्रतीक्षा गरिराख्नु भएको छ। लभ स्टोरी हेर्ने दर्शकहरू पनि पल शाहको छुट्टै फ्यानहरू हुनुहुन्छ होइन। सो उहाँले चाहिँ यो अब लास्टमा अब यो वर्षको अन्तिम अन्तिममा आएर मायावी यानि कि लभ स्टोरी फिल्म गर्नुभएको छ। पक्कै पनि यो फिल्मलाई पल शाहका फ्यानहरूले, दर्शकहरूले मन पराउनु हुन्छ होला। र विडम्बना अर्को के छ भने यहाँनिर चाहिँ यो फिल्म रिलिज हुने अब फागुनको 14 महाशिवरात्रिमा हो। यहाँनिर चाहिँ महाशिवरात्रिमा महाभिडन्त पनि हुँदैछ। जस्तो कि यहाँनिर तीनवटा नेपाली फिल्महरू एकै दिन महाशिवरात्रिको दिन रिलिज हुनेछ। जस्तो कि यहाँनिर एउटा लाज शरणम जुन चाहिँ सकिगोनीको टिमले बले कक्रोच त्यसै गरी पहाडे बा भएको यो फिल्म लाज शरणम पनि सेम सोही मितिमै फागुनको 14 यानि कि महाशिवरात्रिमा रिलिज हुन लाग्छ भने यहाँनिर फेरि अर्को फेरि रेशम फिलिली भन्ने पनि रिलिज हुन लाग्छ र त्यसपछि मायावी पनि रिलिज हुन लाग्छ। यानि कि तिनवटै मुभी एकै दिन रिलिज हुन लाग्छ। अब त्यो दुईवटा मुभी चाहिँ कमेडी हो भने यो चाहिँ फुल अफ लभ स्टोरी छ, अब रोमान्स रोना धोना लभ स्टोरी खालको यो चाहिँ मायावी देखाइरहेको छ। त साथीहरू यही हो यो मायावी मुभीमा हेर्दाखेरि चाहिँ ब्युटिफुल छ लोकेसन पनि, अब यहाँनिर एक्टिङ पनि पर्फेक्ट गर्नुभएको छ, रोमान्स पनि देखिएको छ, माया प्रेम पनि देखिएको छ, कमेडी पनि हल्का देखाउन खोजिराखेको छ। त ओभरअल मलाई ठिकठाकै लागेको छ यो मायावी मुभीको ट्रेलर हेर्दाखेरि। अब फिल्म त अब रिलिज हुने अब नजिकै छ, अबको केही हप्तामै यो फिल्म रिलिज भइहाल्छ। र तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू यो मायावीको ट्रेलर, हजुरहरूलाई प्रतिक्रिया दिनुहोला कस्तो लाग्यो। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला भन्दै आजको यस मायावी मुभीको ट्रेलरदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।